है। तपाईको 2000 तपाईँको 79 मा आएको तपाईको जीआई सेट बीमा। ओके, के भन्छ भन्दाखेरि अ स्लाइस अफ तपाईको इन्डियम भनेपछि तपाईको यो क्वेसन चाहिँ तपाईको हामीले गरिसकेका छौँ, same question number 2। Okay, part 1 भिडियोमा हेर्नुहोस्, त्यसमा छ है। ओके, त्यसपछि क्वेसन नम्बर तपाईको 8 मा चाहिँ तपाईको यो कहिले आएको 2000 तपाईको 79 मा आएको। यो क्वेसन चाहिँ a horizontal straight wire 5 centimeter long है। ओके, यो क्वेसन पनि तपाईको के छ भन्दाखेरि सेम तपाईको क्वेसन नम्बर हाम्रो तपाईको 4 के मात्रै फरक छ भने क्वेसन नम्बर 4 मा तपाईको यल भनेको तपाईको 10 सेन्टिमिटर दिएको छ भने यो क्वेसनमा चाहिँ तपाईको यल भनेको तपाईको 5 सेन्टिमिटर हो। यति मात्रै तपाईको चेन्ज गरेर क्यालकुलेसन गर्नुभयो भने तपाईको के हुन्छ भन्दाखेरि सेम प्रोसेस हो, सेम फर्मुला, यलको ठाउँमा तपाईको यति पुट गर्नु पर्यो है। ओके, त्यति मात्रै हो। ओके, त्यसपछि आएर क्वेसन नम्बर तपाईको 9 मा तपाईको कहिले आएको 2000 तपाईको 79 मा आएको है। के भन्छ भन्दाखेरि a circular coil of 100 turns has a radius of 10 centimeter and carry a current of a 5 ampere. Determine the magnetic field at a point on the axis of a coil at a distance of a 5 centimeter from the center of a coil भनेर भन्छ। ओके, अब हामीलाई यहाँ तपाईको गिभन हेर्नुहोस् है। गिभन के के दियो भन्दाखेरि तपाईको नम्बर अफ अ टर्न भनेको तपाईको 100। ओके, त्यसपछि आएर रेडियस भनेको तपाईको एले डिनोट गरौँ, तपाईको 10 सेन्टिमिटर। ओके, ए भनेको तपाईको 10 into 10 to the power minus तपाईको 2 मिटर भनेको 10 टु the power minus तपाईको 1 मिटर भयो। ओके, त्यसपछि आएर तपाईको करेन्ट भनेको तपाईको 5 एम्पियर। ओके, त्यसपछि आएर यक्स भनेको डिस्टेन्स है, अब 5 centimeter from the center of a coil भनेर भन्छ। ओके, भनेपछि अब यो सर्कुलर कोइल भयो, ल सर्कुलर कोइल भयो। ओके, यो कोइलको सेन्टर यहाँनिर छ है। ओके, अब यसको रेडियस भनेको तपाईको कति छ भन्दाखेरि तपाईको 10 सेन्टिमिटर छ। ओके, यो सेन्टरबाट तपाईको 5 सेन्टिमिटर डिस्टेन्समा चाहिँ तपाईको के फाइन्ड गर भन्छ भन्दाखेरि बी म्याग्नेटिक फिल्ड तपाईको फाइन्ड गर भनेर भन्छ। ओके, 5 सेन्टिमिटर भनेको तपाईको 10 to the power minus 2 meter हो। ओके, अब बी भनेको तपाईको कहाँ भन्दाखेरि 5 सेन्टिमिटर, सेन्टरबाट 5 सेन्टिमिटर पर चाहिँ तपाईको के भन्दाखेरि म्याग्नेटिक फिल्ड चाहिँ कति हुन्छ भनेर भने यो तपाईको एक्सिसमा है। ओके, अब तपाईको विन हो। ओके, बी भनेको अब हामीलाई के थाहा छ भन्दाखेरि mu naught, okay, NIA square by तपाईको 2, हेर्नुहोस् है, ए स्क्वायर प्लस तपाईको एक्स स्क्वायरको पावरमा 3/2। ओके, यहाँबाट हेरौँ तपाईको, ओके, यो म्यु भनेको तपाईको 4 pi into 10 to the power minus तपाईको 7 भइहाल्यो। ओके, एन भनेको 100 भइहाल्यो, आई भनेको तपाईको 5 भइहाल्यो। ओके, ए को स्क्वायर भनेको अब यहाँनिर तपाईको ए को स्क्वायर भनेको तपाईको 10 को पावर माइनस तपाईको 2 हुने भयो है। ओके, अब यहाँबाट हेर्नुहोस् 2 को 2, अब ए को स्क्वायर भनेको तपाईको 10 को पावर तपाईको माइनस भन्दा नि अब यहाँनिर चाहिँ into 10 to the power minus 2 नै हालौँ, यो हालौँ, अहिले कमन लिन सजिलो हुन्छ। ओके, यसको स्क्वायर हो है। त्यसै गरी तपाईको एक्सको स्क्वायर भनेको 5 into 10 to the power minus 2 को स्क्वायर को होल टु the power तपाईको 3/2 है। ओके, अब यहाँनिर हेरौँ तपाईको माथिको तपाईको 4 pi into 10 to the power minus, अब यो दुईटा जेरोले यो दुईटा जेरो काट्यो हैन। ओके, 7 इन्टु 5 मात्रै राखौँ, यो र यो क्यान्सल भयो। ओके, 2 को 2। अब यहाँनिर हेर्नुहोस् है, 10 टु the power minus 2 छ हैन। ओके, स्क्वायर भनेपछि तपाईँको यो भनेको अब यहाँनिर हेरौँ। ओके, यो 100 भयो into 10 to the power minus 4 हुने भयो, प्लस तपाईँको 5 25 हुने भयो into 10 to the power minus तपाईँको 4 हुने भयो। ओके, 3/2। ओके, यहाँबाट हेरौँ, होइन यहीँबाट हेरौँ। ओके, 4 पाई भनेको 5 इन्टु 4 भनेको तपाईँको 20 पाई हुने भयो into 10 to the power minus तपाईँको 7। ओके, अब यो 2, अब यो हेर्नुहोस् है, 10 to the power minus 4 चाहिँ तपाईँको कमन आउने हो बाहिर निस्किँदाखेरि। अब 10 टु the power minus तपाईँको 4 भनेको तपाईँको 10 टु the power minus 2 को के हो, होल स्क्वायर हो। अब यहाँ तपाईँको बाहिर कति छ? ओके, यति छ भनेपछि यो र यो तपाईँको क्यान्सल भयो, 10 टु the power minus तपाईँको 6 हुने भयो है, इन्टु तपाईँको 10 टु the power minus तपाईँको 6। अब बाँकी रह्यो 100 र तपाईँको 25 भनेपछि यो भनेको तपाईँको कति हो, 125 हो। ओके, भनेपछि 3/2। ओके, अब यहाँबाट हेरौँ। ओके, यसले तपाईँको यसलाई काट्दाखेरि -1 बाँकी हुने भयो है। ओके, भनेपछि तपाईँको यहाँनिर अब 2ले काट्दाखेरि यहाँ 10 बाँकी हुने भयो, 10 र यो नि तपाईँको क्यान्सल हुने भयो भनेपछि तपाईँको पाई मात्रै बाँकी हुने भयो। ओके है, भनेपछि अब यहाँबाट तपाईँको हेर्नुहोस् है, 5 हेर्नुहोस् है, रुट 5को पावरमा तपाईँको 2 हो, यति भनेको हो। यसको नि तपाईँको कति छ भन्दाखेरि 3/2 छ। यो र यो क्यान्सल भयो, यहाँबाट तपाईँको पाई बाई 5 रुट तपाईँको 5को पावरमा तपाईँको 3 हुने भयो। ओके, यहाँबाट हेरौँ तपाईँको पाई बाई तपाईँको 5 रुट 5 को पावरमा तपाईँको क्युब। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 2 पोइन्ट तपाईँको 2479 आएछ। अब यसलाई तपाईँको 25 लेखिदिउँ into 10 to the power minus 3 tesla आउने भयो। ओके, यो नै तपाईँको एन्सर भयो है। ओके, त्यसपछि आएर तपाईँको क्वेसन नम्बर तपाईँको 9 भयो, 10मा है। 10मा चाहिँ तपाईँको के छ भन्दाखेरि ओके, अब हामी ओल्ड कोर्सतिर लाग्यौँ है। ओके, ओल्ड कोर्स यो कहिले आएको भन्दा 2000 तपाईँको 76 जिआई सेटमा आएको है। Okay, a closely wound coil has a radius of 6 centimeter and carry a current of a 2.5 ampere. How many turns must it have if the magnetic field at a point 6 cm from the center of a coil on the coil axis is 6.4 into 10 to the power minus तपाईँको 4 है। ओके, अब हाम्रो यहाँ तपाईँको गिभन हेर्नुहोस् है, गिभन के के दियो भन्नुहुन्छ भन्दाखेरि तपाईँको रेडियस भनेको तपाईँको कोइलको रेडियस भनेको 6 सेन्टिमिटर दियो, यो भनेको 6 into 10 to the power minus तपाईँको 2 मिटर हो। त्यसै गरी आई भनेको तपाईँको 2.5 एम्पियर दियो। ओके, त्यसपछि आएर यक्स भनेको तपाईँको कति दियो भन्दाखेरि 6 सेन्टिमिटरै दियो, यो भनेको तपाईँको ओके है। ओके, त्यसपछि आएर हामीलाई तपाईँको बी भनेको म्याग्नेटिक फिल्ड भनेको तपाईँको कति 6.4 into 10 to the power minus तपाईँको 4 टेस्ला दियो। ओके, त्यसपछि आएर म्यु नट भनेको तपाईँको 4 pi into 10 to the power minus तपाईँको 7 ओके दियो है। अब हामीलाई के थाहा छ भन्दाखेरि we know अब बिटा भनेको बी भनेको अब कति हो, बी भनेको अब यहाँनिर हामीलाई थाहा छ mu naught NIA square by तपाईँको 2 ए स्क्वायर प्लस तपाईँको एक्स स्क्वायरको पावर 3/2 हो है। ओके, भनेपछि अब यहाँबाट हेरौँ, बी भनेको तपाईँको 6.4 into 10 to the power minus तपाईँको 4 दियो। ओके, यो भनेको तपाईँको 4 pi into 10 to the power minus तपाईँको 7 दियो, इन्टु एन निकाल्नु पर्ने, आई भनेको 2.5 इन्टु। ओके, यो भनेको तपाईँको ए भनेको तपाईँको 6 को square into 10 to the power minus तपाईँको 4 भयो। ओके, यहाँ तपाईँको 2 को 2 है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यो नि तपाईँको 6 into 10 to the power minus 2 छ, अनि तपाईँको यो नि 10 टु the power minus तपाईँको 2 नै छ, 6 इन्टु है। ओके, भनेपछि हामीले तपाईँको 6 पनि कमन लिन मिल्यो हैन। Okay, 10 to the power minus तपाईँको 2 नि कमन लिन मिल्यो। ओके, भनेपछि अब यहाँबाट तपाईँको कति आउने, 6 को पावर 3 आउने भयो, 10 टु the power minus तपाईँको कति आउने भयो भन्दाखेरि 6 हुने भयो है। ओके, यो कुरा बुझ्नुहुन्छ। अब यहाँ बाँकी भएको हेर्नुहोस् है कति, जस्तै अब यहाँनिर हेर्नुहोस् 6 into 10 to the power minus तपाईँको 2 प्लस तपाईँको माइनस तपाईँको 2, यसको त तपाईँको स्क्वायर हो नि त, अनि यसको तपाईँको होल स्क्वायर हो। ओके, अब यो र यो तपाईँको यो नि स्क्वायर पनि भयो, यो नि स्क्वायर भने दुइटै सँगै छ भने कमन लिन पाइयो। Okay, into 10 to the power minus तपाईँको 2 को तपाईँको के छ, स्क्वायर छ। ओके, अब यहाँ तपाईँको 3/2 नि छ हैन। ओके, यो 2 2 क्यान्सल भयो, त्यो कारणले यति आएको है। 6 को power 3 10 to the power minus तपाईँको 6 हुनुभयो। ओके, यहाँ त तपाईँको 1 र 1 बच्यो, ओके हैन। ओके, भनेपछि 1 प्लस 1 भनेको कति हुन्छ, 2 हुन्छ। ओके, यो भनेको तपाईँको 2 को पावर 3 बाई तपाईँको 2 भनेको तपाईँको कति हो, 2। ओके, पावर तपाईँको यो 2 2 क्यान्सल भयो, यो भनेको अब तपाईँको यति लेखिदिनुहोस्। ओके, अब यहाँबाट तपाईँको अब हेर्नुहोस् है, अब हामीले के के क्यान्सल गर्न सकिन्छ त्यो कुराहरू हेर्न पर्यो है। यो क्यान्सल भयो, यो एउटा क्यान्सल भयो, यो पुरै क्यान्सल भयो, यहाँ तपाईँको -1 अझै बाँकी हुने भयो है। ओके, त्यसपछि आएर यो 2 र यो 2 ले गर्दाखेरि यो 4 क्यान्सल भयो। भनेपछि अब तपाईँको एन भनेको तपाईँको अब कति हुने भयो, 6 पोइन्ट तपाईँको 4 into 10 to the power यहाँ 4 छ, यो र यो नि तपाईँको क्यान्सल भयो है, 6.4 मात्रै भयो है। ओके, 6.4 इन्टु तपाईँको √2 है, डिभाइड बाई अब यहाँ तपाईँको 10 टु the power -1 छ है, यो भनेको तपाईँको 1/10 हो। ओके, इन्टु तपाईँको 10 लेख्न मिल्छ, मिल्छ। अब डिभाइड बाई तपाईँको के गर्नु पर्यो, पाई गर्नु पर्यो, अनि इन्टु तपाईँको 2.5। ओके, यहाँबाट तपाईँको अब तपाईँलाई यो कन्फ्युजिङ लाग्छ भने डाइरेक्ट तपाईँको क्यालकुलेसन गरिदिने, एन बराबर तपाईँको यो इन्टु यो गर्ने, डिभाइड बाई अब यो माथि भएकोले डिभाइड गरिदिने र तपाईँको क्यालकुलेसनमा क्यालकुलेटरबाट गर्ने है। ओके, इन्टु तपाईँको √2, त्यसपछि आएर इन्टु हैन तपाईँको 10। ओके, यहाँबाट तपाईँको डिभाइड तपाईँको पाई गर्न पाइयो। ओके, यहाँ तपाईँको 6 पनि छ है, सरी यहाँ तपाईँको एउटा 6 त छ नि त। ओके, त्यसपछि आएर ओके डिभाइड बाई तपाईँको 2.5 गर्न पाइयो। ओके, यहाँबाट तपाईँको कति आउँछ भन्दाखेरि 69 पोइन्ट तपाईँको 144 आउँछ। अब यसलाई लेख्ने बेला तपाईँको 69 टर्न्स भनेर लेख्ने है। ओके, त्यसपछि आएर तपाईँको क्वेसन नम्बर तपाईँको हाम्रो 11 को सुरु गरौँ है। ओके, 11 मा तपाईँको के भन्छ त, तपाईँको 11 को तपाईँको कहिले आएको, 2000 तपाईँको 76मै आएको है। के भन्छ भन्दाखेरि two long parallel transmission line 40 centimeter apart carrying a 25 ampere and 75 ampere है current. Find the location where the net magnetic field of this two wire is zero if these currents are in a same direction. अब यहाँनिर हेर्नुहोस् है, अब दुईटा तपाईँको लट्ठा छ, यसले तपाईँको 25 एम्पियर क्यारी गरेछ, यसले तपाईँको 75 एम्पियर क्यारी गरेछ है। ओके, भनेपछि अब लोकेसन थाहा पाउनु पर्यो जहाँ चाहिँ तपाईँको अब जस्तै अब यो होला है। ओके, भनेपछि अब यसलाई तपाईँको ए भनौँ, यसलाई तपाईँको बी भनौँ। ओके, सुरुमा त तपाईँको let A is wire have 25 ampere and तपाईँको B is wire 75 ampere. Okay है। ओके, भनेपछि तपाईँको अब यहाँनिर हेर्नुहोस् के भयो भन्दाखेरि ओके, I of तपाईँको ए भनेको तपाईँको 25 भयो, I of तपाईँको बी भनेको तपाईँको 75 भयो। ओके, अब यहाँ सँगै के भन्नु पर्यो भन्दाखेरि तपाईँको let X be the distance from तपाईँको wire A where magnetic field is तपाईँको 0 हैन। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, तपाईँको फिल्ड चाहिँ तपाईँको के हुने भयो भन्दाखेरि तपाईँको यतातिर लाग्ने भयो। ओके हैन। त्यसै गरी अब तपाईँको यसबाट तपाईँको फिल्ड चाहिँ तपाईँको अब यसबाट तपाईँको फिल्ड चाहिँ अब यसरी लाग्ने भयो। भनेपछि एउटा तपाईँको कुनै एउटा पोइन्टमा चाहिँ ओके तपाईँको यो एउटा यता यो एउटाको डाइरेक्सन यता छ, एउटाको डाइरेक्सन तपाईँको यता छ। भनेपछि यहाँनिर एउटा एक्स भन्ने डिस्टेन्समा चाहिँ तपाईँको के हुन्छ भनेर मान्यौँ, फिल्ड चाहिँ तपाईँको 0 हुन्छ भनेर मान्यौँ है। ओके, भनेपछि अब तपाईँको के गर्नु पर्यो भन्दाखेरि अब यहाँनिर तपाईँको ओके ओके अब बिए इक्वल टु तपाईँको बी है। ओके, कुन डिस्टेन्समा भन्दाखेरि एक्स भन्ने डिस्टेन्समा। भनेपछि अब यसको तपाईँको यो तपाईँको वायरले गर्दा यो पोइन्टमा चाहिँ तपाईँको कति म्याग्नेटिक तपाईँको फिल्ड तपाईँको के अरे इन्ड्युस हुन्छ र तपाईँको यसले गर्दाखेरि यो वायरले गर्दाखेरि यहाँनिर है बराबर हुन पर्यो, हो कि होइन? भनेपछि अब यसको फर्मुला हेर्नुहोस् त तपाईँको के हुन्छ, म्यु आई तपाईँको ए बाई 2 पाई तपाईँको यक्स है। ओके, त्यसै गरी यहाँ भनेको तपाईँको म्यु नट तपाईँको आइबी बाई 2 पाई तपाईँको अब यहाँनिर तपाईँको अब तपाईँको 40 सेन्टिमिटर दिएको छ, यो भनेको तपाईँको 40 सेन्टिमिटर भनेको 0. तपाईँको 4 मिटर हो। भनेपछि यो भनेको तपाईँको 0.4 माइनस एक्स हुने भयो। ओके ओके, अब यहाँबाट त तपाईँको अरू सबै क्यान्सल भयो, यो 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 क्यान्सल भयो होइन। ओके, आइए भनेको तपाईँको 25, एक्सको एक्स, यहाँ तपाईँको 75 छ, यहाँ तपाईँको 0.4 माइनस तपाईँको एक्स छ। ओके, यसले यसलाई काट्दा 3 चाहिँ काट्छ। ओके, अर 3x बराबर तपाईँको 0.4 माइनस एक्स हो। ओके, there four तपाईँको एक्स भनेको यहाँ तपाईँको 4x हुनुभयो, यो एक्स यता आउँदाखेरि भनेपछि there four x भनेको तपाईँको 0.1 मिटर रहेछ। 0.1 मिटरमा चाहिँ तपाईँको हुँदो रहेछ भन्दाखेरि म्याग्नेटिक फिल्ड चाहिँ तपाईँको के हुँदो रहेछ, 0 हुँदो रहेछ भन्ने कुरो बुझियो है। ओके।